गरौँ भन आँखैमा गाजलु।
मम्मी प्रसाद लिनु न।
प्रसाद लिने यति बेर आएर है, मैले यहाँ मेकअप गरिसकेँ। यो टिका लगायो भने निधारमा मेकअप बिग्रिँदैन।
ल सुखी हुनु, तिमीले चिताएको कामहरू सबै पुरा हुन्।
अहिलेसम्म चिया तयार भएको छैन, झन् तातो चिया पिएर टिकटक बनाउला भनेर अघिदेखि तयार भएर बसेको, तिमीलाई पनि नसकिने भयो बा। के भनिस् चोथाले? मैले पारेको चल्ला मसितै हल्ला, अहिले थुत्रो सुत्रो चिया दिनु पर्ला नि।
खै मुवा के ठिक होला र? मलाई त विश्वासै लाग्न छोडिसक्यो। हजुरको छोरा पनि विदेश गएको 2 वर्ष भइसक्यो, अहिलेसम्म केही ठिक भएको छैन।
हेर बुहारी, भगवानमाथि विश्वास गर्नुपर्छ, आफ्नो मन आफै बुझाउनुपर्छ। हामी नारी भएर जन्मेपछि यस्तै हुँदो रहेछ।
बरु भात पकाउन, म नि भात सँगसँगै खाएर छोरासितै जान्छु।
हुन्छ मम्मी।
हेर न स्वाङ पारे, बुढो भएको छोरालाई सधैँ सिकाइरहने, कति नै जान्ने भयो कि आफू चाहिँ नाटक गर्छ।
हेर कुन्ती, आफ्ना छोरालाई राम्रोसँग काम गर भन्दाखेरि के नौटङ्की हुन्छ? होइन बुहारी, आज दालमा दुईचोटि नुन हालेको क्या हो? चर्को न चर्को छ त।
हो र भने ओहो हो त रहेछ, प्रेसर भएर मर्छु नि, खान सक्दिनँ म यस्तो। एउटा कुरा, अब यिनीहरूलाई के गर्दा चाहिँ यो घरका मान्छे सब लडाइँ झगडा गर्लान्? मैले जसरी भए पनि यी सबलाई लडाइँ झगडा गराएर उमेशलाई मेरो हात हालेर।
नरौनु के भो? होइन बुहारी, यस्तो साना कुरामा रुनुपर्छ? कहिलेकाहीँ त यस्तो भइहाल्छ नि।
ओहो, मैले त फाइल बिर्सेँ। मम्मी, मम्मी, मेरो फाइल बिर्सेछु, ल्याइदिनु, ल्याइदिनु, म त हतार भइसक्यो।
हजुर।